साथीहरू, मैले यो जुत्तीको कलेक्सन चाहिँ यहाँ राख्नु लागेको, किनभने राख्ने ठाउँै भएन कि। यो चाहिँ निवाको हो नि गिफ्ट अस्ति, यो त अब पहिला देखाइसकेको छु नि मैले। अनि यो चाहिँ यो कलेक्सन चाहिँ एक ठाउँमा राख्ने। यो चाहिँ कस्तो राम्रो छ तल होइन, यस्तो चाहिँ जस्तो बजारतिर सस्तोमा पनि आउँछ नि आउनु त, तर यो चाहिँ राम्रो रहेछ, राम्रो क्वालिटीको। यहाँ प्याडेड के, यो यस्तोले चाहिँ खुट्टा दुख्दैन के। तर यो माथि हेर्दाखेरिमा चाहिँ त्यो यहाँ बजारमा आउँछ नि 350 रुपियाँ जाने त्यस्तै के यो हेर्दा चाहिँ। तर प्याड यो चाहिँ राम्रो हुन्छ के, यो चाहिँ यसले चाहिँ खुट्टा दुखाउँदैन, यो चाहिँ राम्रै क्वालिटीको। कविताको साथीको गिफ्ट हो यो चाहिँ, ले पठाएको गिफ्ट। कता राखौँ यो चाहिँ जुत्तीको अझै पनि होला एउटा दुइटा, त्यो चाहिँ म यो फुल गरेर एक ठाउँ यसरी राखेपछि चाहिँ कहाँ छ यो भन्दामा एउटै खालको जुत्ता एउटामै हुन्छ नि त, त्यो भएर म एउटामै प्याक गर्नु लागेको। आमा र मेरोको काम, आमा र मेरो कामहरू यस्तै हुँदैछ है साथीहरू, के गर्ने। आमा चाहिँ फुल रोप्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हेर्नु जानु पर्यो। आमा छोरी दुईजना। आमाले यहाँ फुलको काम जाम छ। आमामा धुलो हेर्नु, धुलो धुलो के कति आइरहेछ।
एउटाबाट ल्याएको माटो।
यो अब उता बाउजूहरूको दाईहरूको त्यहाँबाट ल्याउनुपर्छ है अलिकति, मैले बोक्ने जति। अनि यो त यो गमला केमा थियो र? फुटेको हो?
ए त्यो पालुङ्गो थियो।
ए
एउटा पालुङ्गो मरिसक्यो, त्यही पनि दाइले उठाएर ल्याएछ।
बिचरा दाइले आमाको भनेर होला नि। यहाँ आमाले यस्तो यस्तो ल्याउनु भएको छ, त्यो राजाको के भन्नुलाई
दिनभरि भित्र गऱ्यो अनि
अहिले यहाँ है। दिउँसो त आमा यस्तो तातो हुन्छ यहाँ, यति घाम हुने रहेछ। अहिले राति चाहिँ अब हामी यहाँ शीतलमा राति र बिहान चाहिँ, बिहान पनि बिहानै उठेर।
के रहेछ भनेको यो? हत्तेरका के हो यो?
के हाल्नु खोइ?
सिमेन्ट?
ओहो आमाले त
निमखाली भनेर हाल्दैछु नि त।
सिमेन्ट अस्ति म यो थोरै सिमेन्ट ल्याएको थिएँ नि त्यो टाइल टाल्नुलाई।
अघि पनि हालेँ मैले त। अब त फुलहरू त जाम्छ होला। निमखाली त यहाँ पो होला त।
यति सिमेन्ट भयो भने केहीमा काम लाग्छ, बन्द गरेर राख्नु पर्यो।
छ्या, मैले सबै मिसाएँ यहाँ। माटो थप्नुपर्छ।
ए हाम्रा मेरो भित्रको काम, आमाको बाहिर काम यस्तो।
म त साह्रै थाकेको हौ।
आज रातिदेखिको बेलुकादेखिको ब्लग स्टार्ट गरेको है साथीहरू,
यो फुलहरू खिचेन।
यहाँसम्म। हजुर
कितना सुन्दर सुन्दर फुल है।
आमाको कामहरू। म चाहिँ भित्र भाँडा धुँदै मिलाउँदै खाना बनाउँदै गर्दैछु। अनि आज बेलुका राति अघि बेलुकादेखिको ब्लग स्टार्ट हो।
तेरो आमाको हालत खिच्दैन।
खिच्छु नि आमा,
आहा, यस्तो मैला भएछ के गर्ने र।
के हुँदैन, अलि दिनको कुरो हो, त्यसपछि त राम्रो भइहाल्छ नि। अब म यति भने म गएँ है त भित्र, पकाउँदैछु नि म खाना, बिहान देखाउनु पर्छ नि यो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब चियादेखि स्टार्ट भयो हाम्रो आजको ब्लग चाहिँ। हिजो बेलुकादेखि स्टार्ट गरेको छु मैले। अहिले 9 बज्नु लाग्यो। बिहान 6 बजेदेखि बाहिर सफा गर्नु थालेको, हुँदैन, थकाइ लाएर चिया, अब त चिया खाने नै भनेर फेरि घाम पनि चर्क्यो नि त। अब चाहिँ आमा र म चिया खाने, अनि मैले यहाँ चामल भिजाएर आएछु आमा र मलाई। अनि अब मैले चिया चाहिँ यसमै नै बनाएको के, टक्कै चिया खाएर अनि अब बाहिर काम गर्नु सक्यो भने बाहिर, नभए भित्र गर्ने। उठेकोदेखि त्यही काम, राति सुत्नेभन्दा अघिसम्म, फेरि सुत्यो, फेरि बिहान उठ्यो, फेरि त्यही काम। चियापत्ती अलिक कम भयो क्या हो। यहाँ आँखाहरू सुन्निएर कस्तो भएको छ, आँखा सुन्निएर कस्तो के। अब मुख चाहिँ पानीले मात्रै पखालेको थिएँ। अनि अब के भन्छ एकछिनपछि नुहाउनु पऱ्यो, अनि उता पनि जानुपर्ने छ। पर्दाहरू ल्याएको छैन हामीले चाहिँ, हाम्रो टिभी छ, अझै पनि कति सामानहरू छ क्या त्यहाँ। अनि टिभी त के गरेर ल्याउने भन्नुभएको छ कि ट्याक्सीमा ल्याउनु पऱ्यो। अब मैले एक्लै त कसरी ल्याउने स्कुटरमा पनि।
अनि सोच्दैछु अहिले एकछिनमा दिउँसोतिर जाउँ कि बेलुकातिर जाउँ कि नुहाइ धुवाइ गरेर भित्रको कामहरू अलिअलि आमालाई सघाएर जाउँ कि भनेको। भोलिदेखि फेरि आफ्नो काममा जानु पऱ्यो। सधैँ अब यसरी बसेर त भएन, कति भयो है। अस्ति अब कुन दिनदेखि फेरि कति दिन, 4 दिनपछि एक दिन पसल खोल्यो, त्यसपछि फेरि कति भयो, 3 दिन जति नै भयो है म नगएको। 3 दिन त 3 भयो कि अब कति दिन भयो अहिले अझै पनि है। अनि काम गर्नु पऱ्यो। अब आमा र म चिया खान्छु, अनि एकछिन काम गरेर फेरि नुहाइ धुवाइ गर्छु। काम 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 काम, आमा र मलाई त यस्तो हालत खराब भएछ क्या हाम्रो त। बाहिर त्यत्तिकै त्यो भएछ। यो घर कोठा सर्ने घर सर्ने भन्ने कामहरू चाहिँ साह्रै उ के गाह्रो। चिया पाकिसकेछ। हाम्रो चिया टाइम भयो है बाबु, यता हेर।
म त त्यहाँबाट त्यहाँबाट लगेको त खाइनँ।
यो ठुल्ठुलो झोलाभित्र कपडा छ, मिलाउँदैछौँ नि त, अझै मिलाइसकेको छैन।
दुईवटा खाइ नि आएको त है। म त फालिदिएँ सबै।
के हो थुप्रो किरा, थुप्रो थुप्रो किरा थियो
ए लायो त मजाले पनि कस्तो पतलो डुङ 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 मासुमा हुन्छ नि किरा, त्यस्तो खाले हुने रहेछ।
काउलीमा, किराको परेछ को के।
लाएर ठुलो पानीले यस्तो गर्नुपर्छ कि। त्यसमा चाहिँ हरियो हरियो खोलसँगको छ कि।
खोलमै टाँस्ने खालको।
त्यसमा चाहिँ सेतै त्यो लेप लेप टाँसेको यसो छुएपछि गाउँछ गाउँछ हिँड्नेवाला हो कि।
यो सबै कहिले मिलाइसक्ने हो? हजुर हो दाइ, माकुराको जालो जस्तो त्यसको भित्र किरा, हरियो किरा। हजुर
काउली राम्रो हरियो कलरको छ।
टु टु पिस बनाएर खाऊ।
त्यस्तो हुन्छ अहिलेको काउली।
खास त one piece, one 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 piece खाऊ त, एकैचोटि धेरै खा हो।
किरा नपरेको काउली खाने भए त अब त कार्तिक मङ्सिरमै मात्रै हो। अनि है जाडोमा म त खाँदिनँ त्यो किरा परेको त।
दादालाई कोही याद आउँछ? सम्झेछौ?
के अहिले त बोडीहरू अनि बरु दाल अनि चटनी खान्छु।
यता हेरेर भन नि त, दादा सम्झेछौ? मैले चाहिँ यहाँ मिलाउनु लागेको यसरी, यो सिसाको मात्रै सबै यसरी राख्ने, धोएको छु, यो सबै फुल गरेर राख्छु। अनि यहाँ चाहिँ यो खालको चाहिँ यहाँ राख्छु। अनि स्टिलको जति चाहिँ सबै हामीले प्याक गरेछ होइन, स्टोर रुममा उता राख्ने, स्टोर रुम के भन्ने त्यस्तै छ है त्यो। अनि यो चाहिँ यहाँ राख्ने, जति युजमा आउँछ त्यति मात्रै राख्ने, अरू चाहिँ सबै प्याक गरेर पर उसमै राख्ने। अनि यति, अनि यस्तो खालको बलहरू, अनि सानसानो कचौरा, चम्चा, काँटा बढी भएको पनि हामीले उतै राखिदिनु लागेको छौँ, प्याक गरिसकेको छौँ। अनि यति मात्रै छ यहाँ, जति हामीलाई अहिले चलाउनलाई चाहिन्छ त्यति मात्रै यहाँ राखेको। अनि अरू चिजहरू चाहिँ अब यो सिसाको पनि चाहिन्छ होइन, यही चाहिँ यहाँ राख्यौँ, अरू चाहिँ सबै पर पुऱ्याइदियौँ। अझै भुइँमा छ, त्यो पनि धोइधाइ गरेर एक ठाउँमा प्याक गरेर राखिदिने। अनि यो दुइटा हटकेस चाहिँ यहीँ छ अहिले, यिनीहरू पनि उता राख्नु पर्ला, किनभने यो पनि त अब त अस्ति खाना बोक्दाखेरिमा चाहिँ एकदम ठिक भयो होइन, अहिले चाहिँ अब ऊ छैन, के भन्छ, अहिले त अब कहाँ लाने होइन, जरुरी छैन अहिले। त्यही भएर हाम्रो यो मेसिनको यो पाइप राम्ररी जुडेन क्या हो, यहीँ वासिङ मेसिनको यो पुरा पानी आइरहेछ क्या, मेरो खुट्टा भिज्यो यहाँ। अनि यो पोका पोकामा के के छ भनेर थाहा छैन अहिले है। यहाँ यो सबै हटाउनु पर्ने छ, आमाको फ्रेम रहेछ यहाँ, अनि यो सबै हटाउने छ। ए भाँडा धुने पो रहेछ त यो त। अनि यिनीहरू यो सामानहरू चाहिँ मैले बाउको ब्यागमा एक ठाउँमा हालेर राख्छु के, कहिले के यो फलान चिज कहाँ छ भन्दाखेरिमा खोज्दा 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 हैरान हुन्छ। अनि त्यो भएर चाहिँ एक ठाउँमा छ भनेपछि चाहिँ ए यो त फलाना ठाउँमा छ नि त भनेर भन्नु मिल्छ नि त। अझै सर धेरै टाइम लाग्छ कि हाम्रो यो मिलाउनुको लागि चाहिँ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ नुहाइ धुवाइ गरेर बल्ल फ्रेस भयो। अहिले कति 3, 3:30, 3:30 या कति भइसक्यो होला, बल्ल फ्रेस भएँ। तर हाम्रो काम चाहिँ सकेको छैन। यो के के छ झोलाहरू बोराहरूमा के के खाँदेको छ, के के छ के के छ केही थाहा छैन अहिले। सबै नुहाइ धुवाइ गरेर क्रिम लगाउनु भित्र आएको थिएँ कि, अनि आमाले एकछिन बाहिर बसौँ भन्नुभएको छ। अब गएर एकछिन आराम गर्छौँ हामी 15-20 मिनट। आमा त के को आराम गर्नु हो, फुलहरूमा पानी हाल्दै हुनुहुँदो रहेछ। अनि भित्रको कामहरू अझै सकेको छैन साथीहरू। अब मैले अब मेरो के भन्छ रुमको दराज पनि यता र उता, दराज उता बेड यता गरिसक्यौँ हामीले दाइ भाउजूसँग मिलेर। अनि अब चाहिँ एकछिन हामी 15-20 मिनट आराम गर्छौँ, त्यसपछि खाजा खाने भए खाजा खाने, नभए चाहिँ फेरि म चाहिँ मेरो कोठाको हेर्छु, मेरो कोठाको गर्छु कि यता किचनको गर्छु। फेरि भोलिपल्ट त काममा जानुपर्छ, सधैँ यसरी बसेर त हुँदैन। अनि अब एकछिन आराम गर्नु जान्छु बाहिर।
हाम्रो आमाको कामै सक्दैन, के गर्ने। यो पनि हामीले स्टोर रुममै राख्ने, चाहिँदा मात्रै ल्याउने। अनि यो जुत्ताहरू सबै धोएको आज, ए सबै यो धोएर उता राख्ने। यो फुल पनि धुनुपर्ने रहेछ, कस्तो मैलो भयो जस्तो।
यो गमलामा भए त यता घुमाउनु हुन्थ्यो।
कुन चाहिँ? अँ है, फुलिसकेको चिजहरूलाई यो पनि धोएर राख्नु पर्ला। कपाल बेरेछ के, कस्तो राम्रो कलर देखेछ यो। अझै ठाउँ ठाउँमा कलर लाउने छ, अझै कलर पनि बाँकी छ निकै। आज चाहिँ अलिअलि बादल भएर अलिक त्यस्तो धेरै घाम चाहिँ लागेन। धेरै जुत्ता धुनु भएको छ आमाले चाहिँ। यो त सुकिसकेछ फुल।
त्यही ठाउँको उनीहरू भुइँमा रोपिदियो होइन।
ए यो चाहिँ भुइँमा रोपिदिनु भयो। हाम्रो अदुवा उ त्यहाँ कति धेरै छ, आमाले रोपिदिनुहुन्छ अरे।
यो पनि कति राम्रो हुँदैछ। ए दुईवटा के अरे ब्याडमिन्टन खेल्नुलाई।
खेल्नुलाई रेडी छ ब्याडमिन्टन। यहाँतिर कति झरेछ। यो फुल नझरे पनि हुन्थ्यो नि है, कति झर्ने है। आमा एकछिन बस्नुहोस् के। कति आज धन्न घाम लागेको छैन चर्को। यहाँ पनि छ जुत्ता, कति जुत्ता धुनुलाई। जिरा सुकाएको सुकेछ मजाले, क्रुम क्रुम भएछ। अनि यो बन्सिलम रे आमा, यो अघि भाउजूलाई बन्सिलमलाई फेरि के अरे हामीले आलस रे, फेरि हिजो चिया सिडलाई आलस रे, आज बन्सिलमलाई फेरि आलस रे है।
के अरे
भाउजू भिडियो हेर्नुभयो भने चाहिँ यो चाहिँ बन्सिलम है, आलस होइन। हिजो
किन भाउजूले पो सोधेको थियो फेरि आज पनि?
अघि भन्नुभएको थियो त्यो चाहिँ के हो भनेर भन्नु भएन जानु बेलामा गेटमा आमालाई।
अनि हिजो त फेरि आलस त अर्कै थियो त फेरि।
डेली आलस चेन्ज हुँदो रहेछ।
किन नबनेको अरे त?
आइया
अनि हिजोको
होइन बनेको हो त नि हिजो, त्यो त म त यो त अर्कै खालको रहेछ भन्दै हुन्थ्यो त।
होइन के, अनि हिजोको आलस त अर्कै छ, आजको त अर्कै छ बनेन त।
ए आज आइया हामीले भनेपछि भयो त नि, अब आमाले भनेपछि त हामीले होइन, आमाले भनेपछि। ल ल यो लगेँ मैले भित्र। अब आज राति त बाहिर सफा गर्नुपर्छ है आमा, साह्रै भयो, भोलिपल्ट एक्लै गर्दै बस्नु नै त। हाँसो लाग्छ हौ आमा, यो झोला कहाँ हाल्ने, के गर्ने?
कस्तो लाग्ने रहेछ हौ।
आमा आमा आमा, स्वागत छ हजुरलाई हाम्रो नयाँ घरमा।
धन्यवाद। आउने भन्दा पहिले फुलहरू फुलेछ। मलाई यस्तै चाहिएको थियो, यस्तै बाटोमा यस्तै फुल फुलेको।
के माग्नु आओ?
राति त्यो के अरे बत्ती बालेर बनाएको मैले यो केरी।
हो क्यारी।
क्यारी हिजोदेखि छ है यो, हिजोदेखिको हो यो।
दिदी र आमाको हालत त खराब भएछ।
हाम्रो हालत त साँच्चै हो, पसल जानु पनि लाज लाग्ने जस्तो भयो। ल ल, कस्तो लाग्यो कविता?
राम्रो लाग्यो। जुत्ताको ऱ्याक खै त?
जुत्ताको ऱ्याक त।
एउटा लोबेट चाहिँ यहीँ राख्ने है।
ल ब्याट्री सबै कुहिगएछ।
साथीहरू कविता पनि आइपुग्यो आज। अनि त्यो अस्ति 5 दिनको लागि गएको थियो नि त, आइपुग्यो। म पनि बिनासँग माइलीसँग, माइली बहिनीसँग कुरा गर्दा गर्दा त लगभग आधी एक घन्टा भइसक्यो। अनि अब चाहिँ भिडियो पनि आज त धेरै बनाउनु पनि पाइनँ, किन दिनभरि काम, दिनभरि काम, बिहान उठेकोदेखि कामको काम। अनि भिडियो हिजोको जति पनि छैन होला, आज जति छ जे छ। अनि अब काम गर्दा गर्दा त्यो कतिखेर बनाउने, भिडियो बनाउने नै त्यो भएन। अनि त्यो भएको भएर चाहिँ भिडियो पनि छोटो छ। अनि आजको लागि चाहिँ साथीहरू यति नै, भोलि फेरि भेटौँ अर्को भिडियोमा। बाई।